लु झर।
ल यस्तो यहाँ सब्जी रोप्नु चाहिँ दामी।
बज्यू भन्नु बस्नु नानी, अलि यता आउनु।
अनि तपाईँ को मान्छे हो? मान्छे जत्रो कोदाली बोक्नु भयो। बिर्सी जानुहुन्छ।
अनिलको त्यो दबाई आउँदैछ।
यो चाहिँ घोलेर खानु
ए त्यो दबाई होइन, भिटामिन।
अँ बाबा आमा पनि खानु न लु, थप्दै। ए बासी कसरी चाहिँ बस्नुहुन्छ त्यस्तो ठाउँमा भन्छु के। अनि हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो नयाँ दिनको साथ आइसकेको छु होइन। अनि आज चाहिँ हामी कता जाँदैछौँ भने आज चाहिँ हामी पर बाबाहरू भएकोतिर जाँदैछौँ कि। मेरो चाहिँ ससुरा बाबुहरू र सानीमा सासू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ भेट्नलाई जाँदैछौँ। अनि आजदेखि चाहिँ पुङ्खामा राईको एक्जाम पनि सिद्धिएको छ नि त। अनि उसको चाहिँ 1 क्लासको एक्जाम चाहिँ सकियो अब। अनि केही दिनको लागि गाउँ लाँदैछु। उसलाई चाहिँ यहाँ काठमाडौँमा उसको बाजे बोजूले पढाइदिनु हुँदैछ कि, मतलब बाजे बोजू भन्नाले चाहिँ हाम्रो माइला काका काकी, मेरो चाहिँ ससुरा बोजू ए काकी सासू पर्नुभयो, उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ पढाइदिनु हुँदैछ पुङ्खामा राईलाई चाहिँ। काठमाडौँतिरै पढ्छ मेरो छोरी चाहिँ यहाँ बसेर। अनि ऊ चाहिँ केही दिनको लागि घर जानु खोज्दैछ, अनि घर लानु पऱ्यो भनेर अनि पनि आएको थिएँ म चाहिँ। अनि एक्जाम सकियो है छोरी आजबाट। अनि एक्जाम पास गर्यो कि कस्तो हौ? बा फेल 13 आयो होइन होला है, बा फेल गर्ने हो।
13 आयो।
अनि हामी चाहिँ पुङ्खामा राईलाई अनि बाजे भेट्न जाँदैछौँ, बाजे बोजू। हामी चाहिँ हेर्दै गर्नु होला। अनि हाम्रो बाबा र हाम्रो सानी मामा चाहिँ कहाँ बस्नुहुन्छ म तपाईँहरूलाई देखाइदिनेछु होइन। अनि हेर्दै गर्नु होला, हाम्रो भिडियोलाई सधैँ माया गरिदिनु होला, अनि माया गरेर सधैँ हेरिरहनु होला, अनि सपोर्ट गरिदिइराख्नु होला भन्दै अब हेर्नुहोस् हामी चाहिँ जानु लागेको। अनि म चाहिँ तपाईँहरूलाई बाटोमा गएको चाहिँ देखाउँदिनँ कि, किनभने मैले चाहिँ नानी पनि लानुपर्ने हुन्छ नि त। मलाई चाहिँ गाडीले माग्छ, अनि हामी चाहिँ पठाउबाट जाँदैछौँ। अनि पठाउमा जाँदा नानीले पक्रिनु पर्ने हुन्छ, अनि त्यो बाटोमा अब यसरी है खिच्दै हिँड्नु अलिक उ नै हुन्छ। अनि डाइरेक्ट हामी चाहिँ बाउहरू भएकोमा पुगेर अनि हाम्रो बाबाहरू के गर्दैछन् होइन, कहाँ बस्नुहुँदैछ म तपाईँहरूलाई देखाउनेछु। अनि त्यहाँ पुगेर मात्रै मैले चाहिँ खिच्छु के, खिच्नेछु, अनि हेर्दै गर्नु होला है त। ल हामी चाहिँ यहाँ जाँदैछौँ अब बाउहरू भएकोमा। यहाँ साइली बहिनी अनि यता छोरी पुङ्खामा राई जाँदैछौँ हामी चाहिँ। अनि अब बाबाहरू भेट्नु जाँदैछौँ, हेर्दै गर्नु होला है त। हामी चाहिँ बाटोमा खिच्दैनौँ, पठाउबाट जाँदैछौँ म त। अनि एकैचोटि म उहाँ पुगेर तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला। बाइकमा त मातिने भयो। ल हामी चाहिँ आइपुगेको छौँ यहाँ। हामी चाहिँ हाम्रो बाबाहरू यहाँदेखि चाहिँ अलिक तलतिर बस्नुहुन्छ अरे। यहाँ बहिनी पनि आइपुगेको छ। अनि यता हाम्रो बाबा चाहिँ यता हुनुहुन्छ है।
ए नानी लु झर झर लु पुङ्।
हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ तल बस्नुहुन्छ अरे हाम्रो बाबाहरू चाहिँ, यता तलभित्र रहेछ। यस्तो ठाउँमा चाहिँ बस्नुहुँदो रहेछ, गाउँ गाउँ जस्तै टाइपको रहेछ कि यता चाहिँ सब्जीहरू रोप्ने ठाउँ चाहिँ।
फेरि अरूहरू पनि आउँछ र त।
तल त गाई बाख्रा चराइरहेछ।
उँधो गाई बाख्रा
गाई बाख्रा चराइरहेछ।
अहिले। दाजुको घर त्यसै, बाजेको त्यसमा बस्ने।
यो तल टनल लगाएको चाहिँ कसको बाबा?
यताको चाहिँ हाम्रो, उता चाहिँ बिचमा एउटा भाइको, पल्लोमा एउटा बहिनी आएको छ भोजपुरको माइला काजीको बुहारी जस्तो।
ए ए हजुर, ए ए ल यस्तो ठाउँ बस्नुहुँदो रहेछ हाम्रो बाबाहरू चाहिँ, सब्जीहरू रोप्नुहुन्छ यतातिर यस्तो टनल।
यो खै के ठाउँ काठमाडौँको ठाउँ त म त अचम्मै लाग्यो क्या। यहीँ अम्बक छ, यहीँ हरेक सुन्तला फल्छ, यहीँ
हजुर
यहाँ त टन्नै फल्छ होला सिजनमा त अम्बक त।
कहाँ छ हजुर।
फल्छ।
ठेक्का जान्छ यो अम्बकहरू त पुरै।
ल यस्तो यहाँ सब्जी रोप्नु चाहिँ दामी रहेछ हौ। यस्तो ठाउँमा चाहिँ बस्नु भएको रहेछ, पुरै टनल लगाएर चाहिँ सब्जी लाउनु भएको छ यतातिर चाहिँ सब्जी खेती यस्तो।
यहाँ हावाले उडाइदिन्छ भन्ने छ।
तर हावाले त्यति नभेट्दो रहेछ बाबा, गहिरो गहिरो रहेछ। ल यस्तो ठाउँमा बस्नु भएको छ हाम्रो बाबा र आमा चाहिँ।
सानसानो आनन्द नानी।
यो बाबा यहाँ बस्नुहुन्छ हाम्रो बाबाहरू चाहिँ, यस्तो ठाउँमा बस्नुहुँदैछ।
यही
अनि यता चाहिँ टनल रहेछ, यतै सबै टनल छ यता चाहिँ यस्तो सब्जी खेती।
बज्यू भन्नु।
बस्नु नानी अलि यता आउनु
मै कति मोटे
नमस्कार
मन्जिपेको बिस्तारै दिमाको बत्ती बाल्ने
बत्ती बाल्ने अरे बाबा।
खै हाम्रो आमालाई भीमसेन पाती क्या दाउरा पाती
दाउरा हो कि दाइ यो
ए दाउरो,
क्या
पार्टी ए अन्त यहीँ
ए पाती पो।
भीमसेन पाती भन्दैन दाउरा
ए ए ए ए
ए
छैन।
ए लु हिँड्न सार्दै यता घुम्नु।
यहाँ पोत
ल हामी चाहिँ यहाँ बाबाहरू बसेको ठाउँमा चाहिँ आइपुगेको छौँ। अनि यहाँ चाहिँ कस्तो आनन्दको ठाउँ रहेछ के, बस्नुलाई पनि एकदम गाउँघरै जस्तो हवाइलो ठाउँ, गाडीहरूको पनि त्यति धुवा धुलो नहुने।
ल आलु हाल्नु
अनि यतातिर सबै सब्जी लाउनु भएको छ, यतातिर कोपीहरू, अनि जस्तै यतातिर खोर्सानीहरू लाउनु भएको रहेछ, यता आलुहरू, बच्चाहरू पानी खेल्दैछ, केटाकेटी पानी।
आलु खन्ने बेला भयो।
यता आलुहरू रहेछ, यता सबै, यता चाहिँ यता परतिर चाहिँ अरूहरूको जग्गा पर्दो रहेछ।
यो हाम्रो यता हाम्रो
यहाँ बस्नु भएको छ यस्तो ठाउँमा। को मान्छे हो कोदाली? अनि तपाईँ को मान्छे हो? मान्छे जत्रो कोदाली बोक्नु भयो, कता हिँड्नु भएको? कता हिँड्नु भएको? ल यतातिर आलु पुरै आलु छ,
खेती खेती
आलु यतातिर ड्याङ बनाएर रोप्नु भएको रहेछ मजाले।
सहरले यतातिर रोपेको। यो चाहिँ गोलभेडा, यो फर्स्ट लोटको अब यो जेठदेखि फल्छ, जेठ 15-16 दिन टिप्नुहुन्छ।
यो बाबा ए ए ए यो खाली भएकोतिर चाहिँ के रोप्नु भएको छ बाबा?
अब त्यो खाली भएको त मान्छे ओहोरदोहोर गर्ने,
ए यत्रो ग्याप छ र नि बाबा।
ग्याप छोड्नै पर्छ, मान्छे ओहोरदोहोर गर्नुपर्छ।
ए ए ए ल यस्तो ठाउँमा
फापारको साग हान्दैन हान्दैन भने किनी लिएर हान्ने त आमाले उम्रेन।
उम्रेन बाबा, पुरानो थियो क्यारे नि बिउ।
खोइ ल्याउनु त ऊबाट कृषिबाटै ल्याएको वर्षमा पाउने। यहीँ तोरीको पनि हानिदिएको थियो पलङ
यता त छिट्टो पलाउनु पर्ने, तातो तातो ठाउँ छ। हाम्रो गाउँतिर चाहिँ लेख र चिसो हुन्छ।
हो। यो चाहिँ अब जेठ असारमा रोप्नुपर्छ, त्यसलाई अलिक बढाउँदै अलिअलि गर्नु।
यहाँदेखि उता यो बारेकोदेखि उता चाहिँ अरूको बाबा।
हो यता हाम्रो उता अस्ति रोसन र उसलाई खन्नु मात्रै कुरो।
यो कुलो बाबा
यहाँ त पछि त बगाउनै पो आउँछ त पानी त बर्खा आमामा
होला बाबा, पानी
माथिबाट डोलिएर तलतिर हुन्छ तहेला तहेला
रहेछ यता।
नरहेछ नि।
यहीँनिर पनि नजिकै घर रहेछ नि त होइन बाबा? यहाँ पनि मान्छे बस्छ।
यहाँ त्यो माथि बहिनी कस्तो बहिनी चाहिँ ऊ त्यो नानी थिएन अघि थिएन, ऊ दिदी चाहिँ माथि बस्छ उतापट्टि यस्तै डेरा लिएर।
हजुर।
यिनीहरूले चाहिँ जग्गा लिजमा लिएर आफै बनाएको घर क्या, त्यसै सस्तो पर्छ नि त।
ए
वर्षको 8,000 लिएपछि अब छोड्नु पऱ्यो।
ए ए
ऊ त्यो नानी त्यो सानो नानी फोटो खिचेको चाहिँ ए यति यति
ए यता बाबा अँ रहेछ यस्तो। राजाङहरूले चाहिँ यता कता जग्गा किनेको बाबा?
मेरो त कहाँ कहाँ म त पुगेको छुइनँ माथि कहाँ। यो हाम्रै हो सबै कुखुरादेखि लिएर
ए यो कुखुरा तपाईँहरूकै? फल्दैन बाबा यो त, फुपूको छठमा त फेरि मजाले फलेको हुन्छ त।
र फल छ नि, मल लाउनु सकियो त अब कता सेयर गर्ने, यसलाई फलाम चाहियो, दुनियाँ चाहियो।
फुपूको यस्तो घोचामा लाएर गरेको देखेको अनि आमा यहीँ हुनुहुन्छ।
खोइ त छामा।
ल यता कुखुरा पनि पाल्नु भएको छ रहेछ हाम्रो बाबाहरूले। यो लोकल कि गिरिराज बाबा?
गिरिराज लोकल माथि छ टिन। ए चारो के भन्छ त्यो विकासे चारो नदिएको
ए ए अन्डाको लागि बाबा।
अन्डाको लागि तिनवटा किनिदिएको।
हजुर
यो चाहिँ लोकलहरू तिनवटा छ।
हजुर।
यत्रो त लिएको छ भोलि लगिदिनु।
ए
यो चाहिँ 20वटा किनेको, 20वटामा एउटा चिल्लैभित्र हानेर यस्तो निमाखेर यस्तो नभए त्यो जाली जाली छ, नभए एकैछिन यता सेल र उसले लान्छ।
हजुर।
ओ अलि भ्याएन भाइ, काट्यौँ कता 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 गर्दै
चारो त मकै नै दिनुहुन्छ?
मकै आफूले छरेको। यो भित्र हामीले 2-3 मुरी त मकै बनाएको थियौँ।
मकै।
अहिले साल त झन्डै 4 मुरी जस्तो बनाउँछ मकै, पुरो ढङ्ग नलिएर त्यो बाहिरपट्टि त सबै मकै छर्छु नि त, फुल छर्छु मकै त्यो ठुलोलाई।
ए हजुर।
अनि त्यो च्याक्ला
हजुर।
किनेर खालि सबै यो चाहिँ
यता लसुनहरू रोप्नु भएको रहेछ। टनलभित्र पुरै सब्जी छ तर मसिनो छ।
यो नानीहरू उसको श्रीमान आज आउँछ, 5-6 महिना भयो आएको छैन।
ए
ऊ कहाँ ताप्लेजुङमा ड्राइभर गर्छ, ऊ माथि उसको बस्दैछ त्यो नानी, दुईवटा छोरा र आमा मात्रै।
ए
अनि के को डर अब त मिनामा त उ हजुर हुम कि हुम भयो, बर्बाद भयो।
डर मर्दैन। काँक्राको बिउ मलाई फुपूले दिएको पारी भित्ता, तर उसको त सकेर आएको अरे अब।
मरेर बनाएर आएको नि त्यो पैसा कम।
ल हामी चाहिँ बाबाको यता खेतीतिर सबै घुम्दैछौँ डुल्दैछौँ, सब्जीहरू यता लसुनहरू सबै हेरिसके।
त्यो
यस्तो खेती गरेर
बर्खामा साह्रो रमाइलो हुने रहेछ यहाँ।
अँ हुन्छ
हरियाली।
बस्नुहुन्छ।
नानी रमाइलो
ठुलो एरिया पनि के है, ड्याम्मको के, गाडीको आवाज पनि त्यति नआउने, यस्तो शान्त।
नआउने
पर चाहिँ त म त दिमागै खराब भइसक्यो त्यहीँ गाडीको।
पोहोरदेखि पठाउनु थालेको कान्छालाई अब चाहिँ अब गोलभेडमै सिद्धियो। तामाङहरू सबै बाहिरकैहरू क्या,
पानी लाउनु हुँदो रहेछ नि सब्जीतिर।
प्याजहरू यहाँ आपतकालीन पर्छ नि यहीँ राति त यहीँ पानी छ, त्यहीँ सबै छ नि परिवार
यता चाहिँ कोपी रहेछ यी सबै। यता खाना बनाउनु हुँदैछ हाम्रो आमाले चाहिँ, खाना बसाइसक्नु भएको रहेछ यता। बिर्सी जानु हुँदैछ कि के हो? यता चाहिँ हाम्रो आमाले खानाहरू बनाउनु हुँदैछ यहाँ, साग साग पकाउनु।
अनिलको त्यो दबाई आउँदैछ, त्यो खानु हुँदैन रहेछ कि ग्रिन टी चिया एसिड हुन्छ अरे क्या त्यसमा।
खोइ बाबा झन् ग्यारेन्टी नै ल्याइ।
यो त घोलेर खानु मेरो पनि तातो पानी।
यो त दबाई होइन, भिटामिन उसले लेखिपठाएको आयुर्वेदिकको।
ए
यो चाहिँ
मलाई साह्रो उ लाग्छ जस्तो छैन। घोलेर खाएको
औषधि खाँदा त सबै
जेठीको पनि बारेर बारेर गरेर
के भन्नु डाक्टरले
खाँदैन बाबा, अनि के भित्तामा त्यो मात्रै हो।
नखाने अनि यो चाहिँ अलिकति चाख त, चाख्नु केही पनि होइन, आयुर्वेदिकले त बिगार्दैन, चाट न
त्यहाँनिर रहेछ हौ।
केही बिगार्दैन, पुरै खाँदा हुन्छ।
कराउँछ करामेर त प्रेसर लो भएर भन्दैछ हाम्रो जेठी।
प्रेसर लो भएर हुन्छ त्यसले।
अँ रहेछ बोके टिमुरहरू रहेछ
के केहरू लगाएको रहेछ
के
सबै। अनि
बाहिर।
म चाहिँ सोचेँ मधेसतिर पो यस्तो सिस्नु पाउँदो रहेछ भन्छु के, अनि खायो जिब्रै मरिजाने प्यार हुन्छ।
अँ ऊ हो बोके टिम्बुर।
फेरि सिस्नु चाहिँ बास्ना चाहिँ फेरि गाउँकै जस्तो, अनि ए बास चाहिँ हन कस्तो खालको सिस्नु।
बाबाले बनाएको तरकारी मिठो हुन्छ।
नुन लाग्यो।
ल यता चाहिँ खाना पकाइसक्नु भएको छ, बाबा र आमाले बनाउनु भएको छ खाना। अनि अब हामी चाहिँ खाना खान्छौँ, यहाँभित्रै खाने हो खाना चाहिँ।
पर छ हौ बाबा,
जेठीलाई चाहिँ
झन्डै भात परेछ।
कहिले नै कम्ती कम्ती
कम्ती कम्ती नै लिनु।
त्यो पुङ्खामा खै
अचार मलाई चाहिँ नलाउनुहोस् ल, अचार होला।
ढुङ्गा चाहिँ लगाइदिन्छु
हाँस्दैछ बाबा गर्दै।
दाल एमा पस्किनु
ल।
हुन्छ मलाई त्यहीँ राखिदिनुहोस्, म तानी खान्छु। मलाई त
पुङ्खामा लगाउनु।
कतिखेर खाना
अर्को बोट पर्छ त्यो।
खै नि म दिन्छु बाबालाई, यहीँ हुन्छ यतै ठाउँमा।
त्यहाँनिर खान्छु।
खै पुयुक चाहिँ खैलो बाबा।
खोइ कहाँ सुरु गर्नु
अँ बाबा आमा पनि खानु न लु, थप्दै खाने हो माग्दै।
अब खाइहाल्ने।
ए होइन पुङ्खामा राई बाजे बोजूको घरमा खाना खानु आइपुग्यो। दिमालाई भेट्नु भोलि जाने नानी, अब भोलि जानुपर्छ दिमाको घर।
हस्पिटलमा।
हस्पिटलमा होइन।
कहाँ भेट्नु
ल यता चाहिँ मेरो खाना यो चाहिँ। पहिले त तपाईँहरू उमा बस्नुहुन्थ्यो र पनि पुङ्खाले ठुलो घर थियो त बाजेहरूको त यो त होइन भन्दो रहेछ त। हो पर चाबेलमा भेटेको हो नि त उसले।
ए अँ हो त,
अँ चाबेलमा हो।
हुन्छ।
अनि अहिले चाहिँ किन बस्नुहुन्न?
अहिले यहाँ सब्जी लाउनुलाई आउनु भएको, यता सब्जी खेती गर्नुहुन्छ बस्नुहुन्छ।
यहीँ सब्जी गर्नु नि त।
उहाँ छैन नि त, सब्जी रोप्ने ठाउँै छैन।
ल
ए अब कहिले
भएको कि बाँचेर भए पनि यो
नानी यो के गरिदिने भन्दै आएर
हुन्छ
मन्दिरले गरिदिनु भनेको अनि ऊ चाहिँ
मन्दिर
ल हामी चाहिँ यहाँ बाबाको घरमा आएर खाना खाँदैछौँ। यहाँ बाबाको घर आइपुगेको छौँ हामी चाहिँ।
त्यत्रो भात बनाउँछ
बाबा र आमा बस्नु भएको ठाउँ पनि आइपुग्यो।
यहाँ मन्दिरलाई पसिदिन्छु, तिमी कराईमा खाऊ है।
खाना खानु सुरु गरिहाल्यो यता छ हाम्रो खाना चाहिँ।
ल
कराई ती मन्दिरलाई कराईमा त खाँदैन, खान्छ।
कराईमा खानु हुँदैन कि छोरा मान्छे खाने।
तिमीले खानुहुन्छ।
नुनहरू पनि लाग्यो कि लागेन?
सबै ठिकै छ, हामी त मलमल नै खान्छौँ।
हामी पनि मलिन।
यहाँ मन्दिरलाई
गर्छु
त्यो उसको के अरे
यता चाहिँ हाम्रो भान्जा बाबु।
हो त्यहाँ पनि दुईजना मान्छे आएको आएकै एउटा के केमा हाल्दा हुन्छ बाबा।
तलै छ माइजू।
अनि म त नि ए बासी कसरी चाहिँ बस्नुहुन्छ त्यस्तो ठाउँमा भन्छु के। अनि
जेठी आमा चाहिँ भन्छ न राति गफ गर्दै हाम्रो सबैले रमा आउनेले मुना निनामा मात्रै होला।
उता नानीलाई पो नानीहरूलाई धेरै
ल यता चाहिँ हामी जुठाहरू धुँदैछौँ। अब खानासाना खाइसकेर आज चाहिँ बाबा र आमाको हातको खाना खाइयो। को बाबाहरूको घरमा छौँ अनि यता जुठारो धुँदैछौँ हामी चाहिँ। अब हामी खानासाना खाइसक्यो। भान्जा चाहिँ भर्खर खानु हुँदैछ नि त, उहाँ चाहिँ यतापट्टितिर कता जानुभएको थियो अनि ढिलो आउनुभयो। मलाई पनि दाजु थाहा छ झन् चाहिँ
अलिक इन्ट्रेस्ट।
माइजू त अलिक अहिले त बोल्नु
त्यो
बोल्नु होइन कि यस्तोमा बोल्यो भने आफूलाई बोल्नु पनि पर्फेक्ट भइन्छ के, बोल्नु पनि सकिन्छ।
सक्नु हुँदो रहेछ नि त भेट हुने भने।
तर ल दर्शक साथीहरू, हामी चाहिँ अब खानासाना खाइसकेर पनि बाबा आमाहरूकोमा खानासाना खाइसकेर पनि अब सुत्न लागेको। अनि बाबा आमाहरूसँग भेट भयो होइन, मैले तपाईँहरूलाई देखाइहालेँ यस्तो ठाउँमा बस्नु भएको छ। अनि उहाँहरू चाहिँ सब्जी खेती गर्नुहुन्छ अनि सिजन सिजनको होइन, जस्तै कि अब सिजनमा के हुन्छ त्यो सबै गर्नुहुन्छ, सब्जी खेतीहरू, कुखुराहरू पाल्नु भएको छ अनि यस्तो ठाउँमा बस्नु भएको छ। अब भन्दै नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ भन्दै आजको भिडियो चाहिँ सकिएको छ, सकिएको जानकारी गराउँदै बाई बाई साथीहरू।